आरम्भ गर्दैछौँ हाम्रो घरका परिवार बसेर। सुरु गरेका माघ महात्म्य। यङ ब्रह्मा वरुण्यन्त मरुतस्तवन्ति देवेस्तवै भेर्दै साङ्ग पदो कर्मो ओ निसन्द गायन्ति यङ सामागा ध्यान अवस्थित तत्गतेन मनसा पश्यन्ति योगिनो यस्यान्त नविदुसुरा सुरगणाय देवाय तस्मै नमो। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा माल्लिका मालालङ्कृत कुटला प्रबिली मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसुते मे तल्लोके माता चिरम मुखं करोति वाचा लङ्ग पङ्गलं लङ्घि घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवं। नमो भगवती तस्मै व्यासाय मे तेजसे यस्य प्रसाद दक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयति। त्वमेव माता च पिता सरस्वती माता की जय।
प्रभु स्वस्थानी परमेश्वर माता की जय।
जय प्रभु जय सरस्वती माता की जय।
जय।
स्वस्थानी तिमीलाई यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। एकाग्र चित्त भएर सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि अनेक शास्त्रको अभ्यास गरी आफ्ना आफ्ना धर्म कर्ममा अडिएर रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। तर गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई कुनै कुराको लोभ र मोह थिएन। ती आफ्नो धर्मकर्म कहिले पनि छाड्दैनथे, झुटो बोल्दैनथे। तिनै शिवभट्टकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुष दुवै अत्यन्त मिलेका थिए। घरमा सम्पत्ति नहुनाले धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी पत्नी सती ब्राह्मणीसित भने, हे सती, हाम्रो घरमा सम्पत्ति छैन।
नै हाम्रो आउँछ आमा। आइरह।
सम्पत्ति नहुनाले सधैँ अनेक थरीका अभावले दुःख पाउँछौँ। अब सम्पत्ति प्राप्त गर्न हामी सिद्धि विनायकको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका दिन प्रातःकालमा महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरेर श्री सिद्धि विनायकको सेवा गर्न लागे। यसरी गर्दा गर्दा 8-10 वर्ष बित्यो। तब श्री सिद्धि विनायक प्रसन्न भई आफ्नो दिव्य मूर्तिको दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखेर म प्रसन्न र सन्तुष्ट भएँ। जे इच्छा छ सो माग, म दिनेछु। मेरो निम्ति संसारमा कुनै वस्तु अदेय छैन। गणेशजीले यस्तो आज्ञा भएको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी हात जोडेर बिन्ती गरे, हे परमेश्वर, हे सिद्धि विनायक, अरू थोक वरदान के मागौँ? हामीले पूर्वजन्ममा नकमाएको हुनाले यसै जन्ममा सम्पत्ति नपाई दरिद्र भएर अनेक कष्ट पाइरहेका छौँ। सम्पत्ति प्राप्त गर्ने इच्छाले हजुरको सेवा गरेका हौँ। अत सम्पत्ति दिई हाम्रो दुःख कष्ट निवारण गरिदिनुहोस्। यति शिवभट्ट र सतीले भनेको सुनि सिद्धि विनायकलाई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको आठौँ दिन मङ्गलबार प्रातःकालमा सदा जस्तै यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखेन्जी सामान्य जो देखाउला त्यो आफ्नो घर लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन बितेपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, त्यहाँ सुन भइरहला अनि इच्छित सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति होस्, मैले वरदान दिएँ, अब घर जाऊ। यति सिद्धि विनायकले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द माने सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर सिद्धि गणेश अन्तर्ध्यान भएपछि घर फर्किए। फेरि 8 दिन भयो र मङ्गलबारका प्रातःकालमा स्नान गरी पवित्र भएर पूजाको सामान लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुई स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गएर हेर्दा सिद्धि विनायकका अगाडि लड्डु राखेको देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सधैँ गरे जस्तै शिवजीको पूजा गरेर त्यो लड्डु घरमा लगी तसलामा राखी तसलाबाट अर्को तसलाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि मनमा नै अत्यन्त प्रसन्न भई त्यो लड्डु यत्नपूर्वक राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्ति पाएर खुसी भए। 10 घरमा डुलेर भिक्षा मागी खाएर जीवनयापन गर्ने शिवभट्ट ब्राह्मणले त्यसरी असङ्ख्य सम्पत्ति पाएपछि एक दिन आफ्नै सती ब्राह्मणीसित भने, हे सती, मेरा कुरा सुन। हामीले पूर्वजन्ममा दान पुण्य नगरेका हुनाले यस जन्ममा दरिद्र भएर अनेक दुःख पायौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा पनि दान पुण्य नगरे अर्को जन्ममा पनि दरिद्र भएर दुःख पाइनेछ। अतः दान धर्म गर्नुपर्दछ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर फेरि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सती ब्राह्मणीसित भने, हे स्त्री, सिद्धिविनायकको कृपाले हामीसित सम्पत्ति भयो, तर सम्पत्तिको ले मात्र के गर्ने, हाम्रा सन्तान छैन, वृद्धावस्था भयो, यो सम्पत्तिको रक्षा कसले गरिदेला? अब सन्तान प्राप्तिका लागि फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले आफ्ना स्वामीको यस्ता वचन सुनि हवस् भनेर स्वीकार गरिन्। फेरि पहिले जस्तै 8-8 दिनमा मङ्गलबार बिहान दुवै स्त्री पुरुषले सिद्धिविनायकको सेवा पूजा गर्न लागे। तिनीहरूले त्यस प्रकारको सेवा पूजा गरेको देखेर सिद्धिविनायक प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवा देखेर म प्रसन्न भएँ। मनमा जे इच्छा छ सो वर माग, म दिनेछु। यति गणेशजीको आज्ञा भएको सुनेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हात जोडी बिन्ती गरे, हे प्रभु, हे सिद्धिविनायक, हजुरको कृपाले सम्पत्ति त प्राप्त भयो, तर त्यो सम्पत्तिको रक्षा गर्ने सन्तान छैनन्। अब हामीलाई सन्तान दिनुहोस्, त्यसको निम्ति हजुरलाई कष्ट दिन आएका हौँ। यति शिवभट्ट ब्राह्मणले भनेपछि सिद्धिविनायक आज्ञा गर्नु, हे शिवभट्ट ब्राह्मण, आजको आठौँ दिन मङ्गलबारका बार जस्तै आज जस्तै मेरो पूजा गर्नु। त्यसै मौकामा एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिनीहरूले गाईको मुख हेरेर पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर भूमिमा पर्न नपाउँदै तिमीले हातमा थापेर घर लैजानु र तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिको तसला झिकेर हेर्नु, त्यसो गोबरबाट कन्या उत्पन्न भइरहनेछन्। पुत्र भने तिमीले हुने छैन, किनकि पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले नमस्कार गरी प्रसन्न भएर हवस् भनी प्रणाम गरी घर फर्किए। उता गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनमा मङ्गलबारका बिहानै पूजा सबै सामग्री लिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि गणेशको स्नान गएर पहिले सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आएर हेरिरहिन्। अनि गणेशजीको पूजा गरिसकेपछि ती दम्पतिले गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाउँदै हातमा थापेर सिद्धि विनायकको 3 परिक्रमा गरी दुवै स्त्री पुरुष प्रसन्न मनले घर फर्किए। अनि त्यो गोबर तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए। उता गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने मध्याह्न कालका सूर्य जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी, यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै प्रसन्न भए र तसलाबाट झिकी उचित सेवा सुश्रूषा गरेर पाल्न लागे। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारको दिन बिहानै सिद्धि गणेशको स्थानमा गई पूजा गरे। अनि गणेशजी प्रसन्न भएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, अब के माग भन्ने इच्छाले आयो भन। यति आज्ञा गरेपछि ती शिवभट्ट ब्राह्मण भन्छन्, हे प्रभु, हे विनायक, हजुरले कृपा गर्नाले सम्पत्ति पायौँ, तर त्यस सन्तति पायौँ, तर त्यस बालिकालाई दुध भएनन्, त्यही कुरा बिन्ती चढाउन आयौँ। यति शिवभट्ट ब्राह्मणका वचन सुनि त्यस बालिकालाई दुध दिए, घर जाऊ भनी आज्ञा गरेर गणेशजी अन्तर्ध्यान हुनुभयो। अनि शिवभट्ट ब्राह्मणकी पत्नी सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिई सुरक्षा गरेर पालिन्, बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै त्यहाँ बालिकालाई उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। आफ्नो मर्यादाले ब्राह्मणहरू डाकेर विधिपूर्वक न्वारन नामाकरण गराए। अनि ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, यी गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भन्नु भनेर गोमा नाम राखिदिए। अनि फेरि भने यी भाग्यमानी हुनेछन्, यी सम्पूर्ण लोकले मान्नेछन्। यति आएका ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर अनि सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा बढे झैँ दिनदिनै बढेर 5 वर्षकी भइन्। प्रतिदिन ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी भन्दथे, हे पुत्री गोमा, हामी स्नान गरेर हरिहरको पूजा गरी आउँछौँ, त्यसैले पूजाका लागि अक्षता केलाई राखेस्। यति भनेर दुवै स्त्री पुरुष गङ्गामा स्नान गरी हरिहरको पूजा गरेर सूर्य स्नादि नाना द्रव्य दान दिएर आउँथे। यसै प्रकार दान गर्दा गर्दा तिनको पुण्यले इन्द्रको अमरावती कम्पायमान भयो। अनि एक दिन देवराज इन्द्र डराई 33 कोटी देवता सहित भएर कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, हे त्रिपुरारी, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण बस्दछन्। तिनकी सती नाम गरेकी ब्राह्मणी अत्यन्त पतिव्रता छन्। ती दुवै स्त्री पुरुषले हजुरको पुत्र सिद्धिविनायकको सेवा गरेर गणेशजी प्रसन्न भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान तथा धर्म कर्म गर्नाले अमरावती कम्प भयो। हे करुणामय, म अरू पनि केही बिन्ती गर्दछु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि त्यो सम्पत्तिको रक्षा गर्ने कोही भएनन् भने फेरि सिद्धिविनायकको सेवा गरे। अनि गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेज परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हामी अमरावतीबाट पतित हुनेछौँ। हे ईश्वर, हामी हजुरका शरणमा छौँ। यति इन्द्रादि देवताको प्रार्थना सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, नडराऊ, म अवश्य रक्षा गर्नेछु। अब तिमीहरू अमरावती जाओ। यति श्री महादेवको आज्ञा सुनेर हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरू अमरावती फर्किए। हे अगस्त्यमुनि, देवताहरू गएपछि जगदीश्वर महादेवले इन्द्रको रक्षा गर्नका लागि जटाको मुकुट बाँधेर भिक्षुक रूप धारण गरी बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई सम्पूर्ण अङ्गमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा मागे। त्यसबेला गोमा ब्राह्मणी आफ्ना मातापिताको नित्य पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि मेरा मातापिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकछिन पर्ख, घरमा भिक्षा दिने अरू कोही छैनन् भनेर पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आई भनिन्, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउन लागेकी थिएँ, त्यसैले विलम्ब हुन गयो, मनमा दुःख नमान, भिक्षा ल्याऊ। यति ब्राह्मणीले भनेको सुनि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा पिताले पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे। यति भिक्षुक रूप श्री जगदीश्वरले आज्ञा भएपछि गोमा ब्राह्मणीले भनिन्, हे भिक्षुक, लिने भए भिक्षा ल्याऊ, नलिने भए केलाइसकेको अक्षता त दिने होइन। यति गोमा ब्राह्मणले वचन सुनि श्री महादेवलाई आज्ञा भयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिएनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले ठुलो कष्ट गरेर सिद्धिविनायकको सेवा गरी पाएको सम्पत्ति छिट्टै नाश होस् भएर जाओस्। फेरि तँलाई पनि नाना प्रकारको कष्ट परुन् अनि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भने भिक्षुक रूप शिवजी त्यो भिक्षा नलिई बाहिर आएर त्यो भिक्षुक रूप त्यागी अन्तर्धान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्दपुराण केदारखण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा उत्पत्ति वर्णन नामो द्विविंशो अध्याय। ल बन्द गर अहिले। यो पनि पढ्ने कि
नै एकै मात्रै?
त्यो क्लिक गरेर आए। ल अब हामी यो समाप्तितिर जाँदैछौँ। उपनयुक्त मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधिन नवलिनिदल निवीक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्धारा कथा प्रसङ्ग। या कुन्द तुषारहारधवला या शूरवस्त्रावृता या वीणावरदण्डमणितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना मनो शुभात्मा करोमि यत् सङ्कल्प परस्मै नारायणी समर्पयति। मन्त्रहीनं क्रियाहीनं भुक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णो तदस्ति यदक्षर पदभ्रष्ट मात्राहीनं च तदेव च तमेव माता च पिता तमेव तमेव बन्धु सखा। जय स्वस्थानी माता की
जय। स्वस्थानी परमेश्वरी माता की जय।
जय कुलदेवता की जय, पितृदेवता की जय, इष्ट देवता की जय, जय ग्राम देवता की जय जय स्वस्थ भारत देव।
जय। जय। जय।
हो, अगाडिको पनि भन्नुभयो हुनेछ है।
अगाडि त भनिरह पहिला।
त्यो रेकर्ड भयो कि भएन थाहा भएन, त्यसलाई काटेर गर्नुभयो।